ॐ श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। चराचर सृष्टि रचयिता परब्रह्म तेजवान दिव्य मूर्तिले सुशोभित परब्रह्मको वन्दन गर्दै परम पूजनीय सद्गुरुदेवको वन्दना, अक्षय श्री महारानी शक्ति प्रकृति धारा रानीलाई आशीर्वाद, कल्की नेपाली सेना, कल्की नेपाल सरकारका मन्त्रीमण्डल, कल्की नेपाल सरकारका गुरुमण्डल, न्याय विभाग, सनातन सापेक्ष विधिबाट परिचालित सबै धर्म सङ्घ संस्था लगायत कल्की सरकारसँग आबद्ध सबै सङ्घ संस्था निकाय तथा कल्की मिडिया ग्रुप तथा यहीँ उपस्थित रहेर हामीलाई हरेक पद्धतिबाट हाम्रो ऊर्जालाई महसुस गर्दै सत्य तथ्य ज्ञानको अनुसन्धान गर्ने सबै भक्त तथा पुण्य आत्मजनहरूमा एकसाथ आशीर्वाद। आमेन। जब मैले माताजीहरूको दरबारमा पुगेँ, त्यहाँ याङ्रोसिट नाम गरेको दैत्यहरू थिए। सबै दैत्यलाई एक एक गरेर मैले तेजस्वी सुदर्शन चक्रहरूद्वारा क्षया क्षय पारिदिएँ। क्षया क्षय भएका ती राक्षसहरूलाई अन्त्य गर्दै मैले मातापिता भएको स्थानमा गएर श्री चरणमा ढोग गर्दै भने, आमा बाबा मलाई माफ गरिदिनुहोस्। हामी जस्ता कपुत सन्तान जन्मनाले आज 12-12 वर्षसम्म हजुरहरूले धेरै दुःखहरू भोग्नु परेको छ। म जस्तो पापी पुत्र यदि कोही थियो भने अब कोही पनि नहोस्। म हुँ आमा, म जस्तो सन्तान कुनै पनि अभागी माताहरूले जन्म दिन नपरोस्। मलाई धेरै गल्ती फिल भयो। उहाँहरूको कोखबाट आउनु नै गलत थियो जस्तो अनुभव भयो। उहाँहरूको बिजोग परिस्थिति, सुकेको ज्यान, आँखा रसाएको राता राता मुहार मण्डलले पीडा मलाई दिइरहेको थियो। मलाई धेरै गलत फिल भयो। मैले लीलाको नाममा आफ्नो शक्ति वर्चस्व बढाउने बहानामा उनीहरूलाई दुःख दिएर उनीहरूमाथि अन्याय गरे जस्तो अनुभूति भयो। म चरणमा ढुक्क घुक्क गर्दै भने, आमा मलाई माफ गरिदिनुहोस्। म रोइरहेँ। आमा निशब्द थिइन्, बाबा पनि केही बोल्नु भएको थिएन। आमा बाबाको मुहार हेर्न मन लाग्यो। मुहार हेर्ने सामर्थ्य थिएन ममा। म फेरि उहाँकै श्री चरणमा ढोग्दै रुन थालेँ, मलाई माफ गरिदिनुहोस्। म जस्तो कपुत सन्तान अब कसैले जन्माउन नपरोस्। देवकी र वासुदेवलाई जस्तो नजरबन्दको पीडा अब कुनै पनि आमा बुवामा हुन नपरोस्। म झम्टी झम्टी रोएँ। बाबाले सम्झाउँदै भन्नुभयो, बाबु तिमी भगवान हौ। भगवानले तुच्छ भएका मातापितामा माया अनुभूति गर्नु सुहाउँदैन। भगवान माया मोहबाट अलग रहेर सृष्टिको पालनमा लाग्नुपर्छ। तिमीले माया मोह नगर। म रुँदै भने, होइन, म भगवान थिएँ भने मेरी आमा बुवालाई मैले दुःख दिन सक्ने थिइनँ। आज उहाँहरू जेलमा पर्दा म ठुल्ठुलो हेर्ने थिइनँ। फेरि पिताजी भन्नुहुन्छ, होइन पुत्र, सबै समयको खेल हो। तिमी भगवान हौ। तिमीले सृष्टिको नियम अनुसार काम गरेका छौ। मलाई छोडेर जाँदा जुन दिन जुन मिति तिमीले भनेका छौ त्यही दिन तिमी आएका छौ। आज के हो थाहा छ? भाद्र शुक्ल नवमी। हिजो मात्र तिमीले कंसासुरलाई मारेको खबर सुने। आज नै तिमी यहाँसम्म आयौ, यही नै ठुलो कुरा छ। मेरो मन चित्त बुझ्यो। मैले उहाँहरूलाई जेलबाट मुक्ति गरिदिएँ। उग्रसेन राजपितालाई मैले खोजेँ। महापितामहलाई मैले खोजेर उहाँलाई मैले सम्मानका साथ यस देशको राजा घोषित गरिदिएँ। मेरा पिताजीलाई प्रधानमन्त्री घोषित गरिदिए। त्यसपछि हामी बस्दै थियौँ।
प्राप्ति रानीहरू सबैजना माइत पुगेछन्। आफ्ना पिता जरासन्ध नाम गरेका दैत्यलाई यसरी उचालेछन्। जरासन्धले पटक पटक हमला गर्यो, रोक्न कठिन थियो। त्यो जरासन्धलाई भनेको एउटा कुरा याद आयो कि शत्रुघ्नले पठाएको चिठीमा त्यो जरासन्ध पनि हुन सक्छ भन्ने कुरा देखे। चित्र नाडी खोल्ने मेरो अधिकार त थिएन, तर पनि यसो हेरे, सायद त्यहाँ मैले 108 फिटको त्रिशूलको शक्ति देखेँ। यसलाई तोड्नु मेरो अधिकारको विषय थिएन। म चुप र निशब्द रहनु बाहेक मैले केही गर्न सकिनँ। यिनीहरूको नाम लिँदा पनि अझै मलाई धेरै कष्ट भएको महसुस भइरहेको छ। तापनि मैले दुष्टहरूलाई तह लगाउने निर्णय गरेँ। बाल्यकाल नै थियो, बच्चामै मैले एउटा ठुलो जिम्मेवार उठाउनु पर्थ्यो। यी सबैलाई आज यहाँबाट 7 देखि 10 कोस पर धेरै टाढा लगेर राख्नु पर्ने थियो। राख्दा जहाँ पनि उसको हमला हुन सक्छ भने एक समुद्रको बीचको तटमा मैले द्वारका दरबार बनाउने निर्णय गरेँ। मथुराबाट धेरै टाढा म आकाशको वेगमा उड्दै गएँ, चिठी लेखेँ। जब इन्द्रजीले कल्पवृक्ष पठाए, मैले योग बलले समुद्रको जललाई शोषण गरेँ। म त्यहाँ गएँ। हनुमानजीलाई बादर सेना लिएर आउन हुकुम गरेँ। हनुमानजी बादर सेना सहित आए। हनुमानजीले कल्पवृक्षले दरबारलाई चाहिने सबै सामान जुटाए। अरू बादर सेनाले त्यहाँ बाँधेर दरबार तयार गरे। एक रातमा दरबार बनेको कुरा सत्य थिएन। 3 महिना 17 दिन लगाएर हाम्रा बादर सेनाले गोप्य तहबाट दिव्य दरबार खडा गरे। दरबारको सुरक्षाको विशेष प्रबन्ध मिलाइयो। त्यहाँ केही पनि पृथ्वीका खानेकुराहरू नराख्ने निर्णय गरियो। वैकुण्ठबाट खिरपाक ताउली अनि जे पाक भन्यो त्यो पाक ताउलीहरू ल्याइयो। जस्तै पुडी खान मन लाग्यो भने कल्प ताउलीमा मलाई यस्तो चिज खान मन लागेको छ, यो स्वादको खान मन लागेको छ भने त्यो कल्प ताउलीमा भरिभरि गएर पाक्ने गर्थ्यो। त्यो जब हामी अगायौँ भन्दैनौँ तबसम्म त्यो सिद्धिने थिएन, अटुट आइरहेको थियो, जसलाई अक्षय पात्र भनेर नाम दिए। मैले ती सबै ताउली भोजन कक्षको प्रबन्ध मिलाएँ। माता पिता उग्रसेन राजा र सबै मथुरावासी जनतालाई मैले द्वारकामा लुकाएँ। द्वारकाधीश नाम मेरो रह्यो। अब बिस्तारै म बच्चामा गरिरहेको शक्ति र चकचक देखेर माता पिताले सल्लाह गरेछन्, यसलाई गुरुकुल हालिदिनु पर्यो। मेरो लीला अब गुरुकुलतर्फ जाँदै थियो। म गुरुकुलको यात्रा गर्नुपर्ने, मैले गुरुकुल्य पद्धतिबाट आफ्नो अध्ययन गर्नुपर्ने थियो। मैले माता पिताको आज्ञालाई स्वीकारेँ। सन्दीपनी गुरुको दिव्य आश्रममा मलाई लिएर जानुभयो। त्यहाँ उद्धव, श्रीधमा, अरुण मुकुन्द, गोपाल जस्ता गोविन्द पनि थिए। त्यसमध्येमा सबैभन्दा जान्ने विद्यार्थी म नै थिएँ सायद। गुरुदेवले हामीलाई पहिलो दिन भाषा पढाउनु भयो, जस्तै माता, पिता इत्यादि सभ्य शब्दहरू बोल्न सिकाउनु भयो। लघुशङ्ख, दीर्घशङ्ख, उठ्ने तरिका, सुत्ने तरिका सिकाउनु भएको थियो। गुरुदेवले भन्नुहुन्थ्यो, दायाँ कोल्टो गरेर सुत्नु, सुत्दा फेरि ईश्वरको नाम भज्नु र श्वासलाई कुम्भक र रेचकको पद्धतिबाट छोड्दै सुत्नु। त्यसपछि तिमी निन्द्रा स्थितम समाधिष्ठम योगा निन्द्रादि परिस्थितः। जब तिमी कुम्भक र रेचकको माध्यमद्वारा अगाडि बढ्नेछौ, तिमीहरूको निन्द्राहरू योग घटित हुने थियो। त्यति बेला हामीलाई 1 घन्टामा 6 घन्टा बराबरको निन्द्रा पुर्याउनुहुन्थ्यो। त्यसपछि भन्नुभएको थियो, कलियुगमा यो 3 घन्टा सुत्यो भने 8 घन्टा बराबरको निन्द्रा पुग्नेछ। योग निन्द्रामा जाने विधि यस्तो थियो। गुरुदेवले मलाई 7वटै चक्रमा 5 औँला जोडेर घुमाउन लाउनु भएको थियो। पहिलो चक्रमा उ, र, ल, स, ख, वा थियो। दोस्रोमा भ, च, क, र, सो, ड, ध, न। तेस्रो चक्रमा थियो म, च, क, र, स, ल, वा, ठ। त्यसपछि चौथो चक्रमा थियो क, ख, ग, घ, घ, ङ, च, छ, ज, झ, य, ट, ठ। त्यसपछि पाँचौं चक्रमा थियो स, स, ख, स, ह, ञ, त्र, वा, औ, अम, अह। छैटौं चक्रमा थियो न, म, म, नि, प, फ, ब, भ, ज, र, ल, स। सातौं चक्रमा थियो अ, आ, इ, ई, उ, ऊ, ऋ, ऋ, ए, ऐ, ओ, औ, अक्षर, सर्ग, विसर्ग, अम, अह। अन्तिम चक्र थियो। अन्तिम चक्रमा थियो सो हम सत्य एक ह तत् तत् ज्योति चि बिन्दु ध बिन्दु सु बिन्दु ख प बिन्दु रा। आत्मा तत् म सि चिध सुख तत् ब्रह्म। यस दिव्य अक्षर सम्झेपछि तालुमा 7 पटक पिट्ने आज्ञा थियो। त्यसपछि बिस्तारै क्रिया गर्दै शरीरलाई तन्काउँदै कोल्टे हुँदै उत्तानो पर्दै श्वासलाई कुम्भक रेचकको माध्यमद्वारा अगाडि बढ्दा दिव्य गहिरो निन्द्रा लाग्थ्यो। मैले पहिलो पटक गरेको त्यो बाल्यकालको अभ्यास मेरो लागि दिव्य थियो। गुरुदेवले जुन जुन अक्षर भन्नुभयो मैले धेरै अक्षरहरू देख्न थालेँ। त्यस दिव्य अक्षरहरूबाट म ब्रह्मलीनमा भएँ। म उठ्दा जहिले पनि सुत्दा म 11 बजे सुत्थेँ र 2 बजे उठ्ने गर्दथेँ। तापनि मलाई निन्द्राले गहिरो आनन्द दिन्थ्यो। दिव्य समाधिमा पाएका ज्ञानलाई एक पुस्तकमा लेख्ने गर्दथेँ, जसको नाम कृष्ण आत्मा साक्षात्कार पुस्तक। अवश्य एक दिन यो पुस्तक कलियुगमा काम लाग्छ भनी मैले राखिरहेको छु। 21 दिन मैले पढेको थिएँ। 21 दिनमा मैले 64 कला सिद्ध गरेको थिएँ। पहिलो दिन गुरुदेवले मलाई सुत्ने कला, खाने कला र हिँड्ने कला सिकाउनु भएको थियो। 3 कलामा म निपुण प्रथम भएँ। दोस्रो दिन गुरुदेवले मलाई सङ्गीत सिकाउनु भयो। सा नि सा, सा नि ध नि सा, सा नि ध प ध नि सा, सा नि ध प म प ध नि सा, सा नि ध प म ग म प ध नि सा, सा नि ध प म ग रे ग म प ध नि सा, सा नि ध प म ग रे सा रे ग म प ध नि सा। यो मन्द्र सप्तका रियाज भन्थ्यौँ, अभ्यास भन्थ्यौँ। मन्द सप्त अर्थात् लो भागबाट सानो साउन्डबाट सरगम गाउनु पर्ने थियो। आलापमा मैले एकदम निखार निकाल्न थालेँ। आलाप गाउँदा गाउँदै आलापमा आलाप मिलाउँदै राधा मेरे प्रिय राधा गाउन थालेछु। गुरुदेवले भन्नुभयो, यो कस्तो गीत हो, मलाई पुरै सुनाऊ। मैले पुरा सुनाउन थालेँ। गुरुदेवले करिब करिब 1.5 घन्टा मेरो रासको लय सुन्दै भन्नुभयो, कलियुगमा कल्की धेरै जन्मनेछन्, मैले त्यो देखिरहेको छु। आज मैले आशीर्वाद दिएँ, तिम्रो सत्यताको बोध यही भूपाली रागको लयले दिनेछ कृष्ण, तिमी धैर्य साथ अगाडि बढ। चौथो दिनमा गुरुदेवले हामीलाई संस्कृतका वेदका ऋचाहरू पढ्न सिकाउनु भयो। पाठ पारायण, तन्त्र प्रहार, मन्त्र प्रहार, वेद प्रहार, शक्ति प्रहार, अनि त्यसपछि गएर कवाच धारण, यी सबै कलाहरूमा पारङ्गत रहे, जसमा युद्ध तथा पाठ्यकला अन्तर्गत थियो। अभिनय कलामा मलाई गुरुदेवले अगाडि बढाउनु भयो। म रुन, हाँस्न, जे गर्न पनि तयार थिएँ। पर्फेक्टली म अभिनय कलामा, नृत्य कलामा, अनि त्यसपछि गएर बजाउने कलामा, हिँड्ने कलामा, उड्ने कलामा, हरेक कलाहरूमा म प्रवेश भएँ। एक दिन गुरुदेवले एक स्तोत्र सोध्ने तयारी गर्नुभयो। मैले सुदामालाई सोधेँ, तिमीलाई यो आउँछ? श्रीधामाले भने आउँदैन। अब गुरुदेवले त्यस दिन नपढ्नेहरूलाई दिनभरि गाई चराउन जङ्गल पठाउने निर्णय गर्नुभयो। मैले एक्लै सखा जाने भए भनेर जानेको श्लोक पनि आउँदैन भनिदिएँ। त्यति बेला गुरुदेवले सोधेको रुद्र स्वरूपको रुद्राभि एक सुत्त पाठ पढ्नुपर्ने थियो। मैले आउँदा आउँदा पनि आउँदैन भनेको थिएँ।
गुरुमाले हामीलाई खाजा दिएर पठाउनु भएको थियो। काहीँ चना, काहीँ भुजा, काहीँ हलुवा भन्ने थियो। त्यति बेला गुरुआमाले मथुराबाटै ल्याएको एकदम सुन्दर ठेट उठ्ने मकै भुट्नु भएको थियो। सोही मकै नै हामीले खाएका थियौँ। खानेलाई थाहा हुन्छ, लानेलाई थाहा हुन्छ, पढ्नेलाई बिचरा के थाहा। आफ्नो मनमानी कथालाई कल्पना गरेर राख्थे। त्यति बेलाको खाजा मकै नै थियो, यसमा कुनै संशय थिएन। मकै थियो, मिश्री थियो। अनि जाडो महिना पनि थियो। जाडो महिनामा दग्दी र मकैको स्वाद राम्रो हुन्छ भन्ने भनाइ थियो। मिश्री, दग्दी र मकै लिएर हामी गयौँ। त्यति बेला शीतलहर परेको थियो, हल्का पानी पनि थियो। म रुखमा चढेँ, श्रीदामा बसिरहेका थिए। उनलाई भोक लागेछ क्यारे, सायद सृष्टिका लीला होला। उनले भयभरका भोजनहरू खाए। मैले देखिरहेको थिएँ गुरुमाले के के पठाउनु भएको छ, तर श्रीतिमाले भनिदिए गुरुमाले त केही खाजै पठाउनु भएन। मैले थाहा पाएँ, एक दिन तिमी कनिका लिएर मलाई भेट्न आउनेछौ, त्यस दिन मैले तिमीलाई थाहा नदिकन सारा खुसी दिनेछु। अहिलेलाई मैले थाहा नपाइकन तिम्रो खुसी लुटी थिएँ। त्यसको केही दिनपछि मेरो मन धेरै दुखेको थियो, किनकि मैले साथीको लागि जङ्गल गएको थिएँ, चिप्लो रुखमा जोखिम मलेको थिएँ, तर साथीले मलाई छल गर्यो। अनि फेरि मैले ध्यानले हेरेँ, पूर्वजन्मको कर्म अनुसार उनले जे गरे राम्रै गरे। चित्त बुझाए। हामी त्यहाँबाट गयौँ। गुरुदेव गुरुआमा सबै थियौँ। 21औं दिनको दिनमा हाम्रो परीक्षा थियो। मैले 21 दिनको दिन 64 कला एक एक गरेर देखाउनु थियो, जसलाई गुरुदेवले क्रिया योग भन्नुहुन्थ्यो। गुरुदेवले 45 मिनटभित्र 64 प्रकारको कम्पन अर्थात् क्रिया देखाउनेलाई यस युगको अवतारको ट्याग लगाइदिन्छु भन्नुभयो। त्यसपछि सबैले पालै पालो देखाए। अन्तिममा मेरो पालो आयो। मैले एक मिनट पनि नगरिकन सुरु भएको 45औं मिनटमा मैले 64 कम्पन र क्रिया देखाइदिएँ। गुरुदेवले मलाई क्रियायोगको प्रमुख पात्र द्रष्टा ऋषि तिमी रहेको र त्रेतायुगको राम, सतयुगको विष्णु र कलियुगमा हुने कल्की पनि तिमी नै रहेको घोषित गर्दै मेरो निधारमा कृष्ण लीला अवतार भनेर छाप लगाइदिनु भयो। त्यसपछि मैले गुरुदेवलाई भने, गुरुदेव म हजुरलाई के भेटी चढाउँ? म यी द्वारकाका राजा उग्रसेनको नाति, जे भन्नुहुन्छ म त्यही चढाउँछु। गुरुदेवले मलाई नभन, गुरुआमालाई भन। गुरुआमा पनि केही बोल्नु भएन। सायद गुरुदेव र गुरुआमाको खुसखुस थियो। गुरुआमाले भन्नुभयो, समुद्रले निलेको मेरो छोरा फिर्ता ल्याइदियो। त्यसपछि म अन्तर्ध्यान भएँ, समुद्रबाट गएँ। समुद्रले पनि यमराजले लगेछ भनिदियो। म आकाश मार्ग आउँदै चित्रगुप्तलाई चिच्याउँदै यमराजलाई हाजिर गराएँ। त्यसपछि चित्रगुप्तले भने, कर्मको फल हो सरकार, पठाउन मिल्दैन। कर्म मैले सिकाउने कि तैँले सिकाउने त्यो थाहा छैन। खोड्का मेरो गुरुपुत्र दे, त्यसको बदलामा म कति घडी नर्क बस्नुपर्छ? चित्रगुप्तले खाटा पल्टाउँदै भन्यो, तपाईँले नेम मिचे बापत 47 घडी नर्क बस्नुपर्छ, म तयार छु। 47 घडी नर्क बसेँ, मैले सहन गरेँ। यो कथा पुराणमा उल्लेखित छैन, यथार्थमा हो। मैले भोगेको कुरा भोगेकै हो। सत्य कुरा भक्तले जान्नुपर्छ। नियमले भगवान होस् मानव कसैलाई पनि छोड्दैन भन्ने एक दरिलो दृष्टान्त थियो त्यो घटना। 47 घडी नर्क बसे, रौरवको यातना सहे। त्यसपछि म पूर्ण गुरुपुत्र लिएर गुरुदेव भएको ठाउँमा गएँ। गुरुदेव झन् खुसी हुनुभयो। त्यसपछि मैले नर्कमा पाएका सारा पीडा भुलेँ। गुरुदेवलाई गुरुपुत्र भेटीको स्वरूप बुझाए। म अनि त्यसपछि द्वारकामा गएँ। द्वारकामा मलाई भव्यताका साथ सम्मान गरियो। उग्रसेनले संविधान अनुसार मलाई संविधानको धारा 383 बमोजिम मथुरा राज्यका एक प्रखर योद्धालाई आजबाट प्रधानमन्त्री पदमा नियुक्त गरेको घोषणा गरे। मलाई राजनेता घोषित गरिदिनु भयो। मेरो काम जनताको घर घर पुग्नु, जनताको इच्छाहरू राजालाई सुनाउनु, राजाबाट लालमोहर लगाएर आफू कार्यकारिणी गर्नु। र घोडा भन्नुभयो, म आजबाट मन्त्रीको खोपीमा छु। राजाले जाल, मन्त्रीले जाल लालमोहर लगा भन्छ, राजा त्यही लालमोहर लगाउनेछु। सबै जनताहरू खुसी थिए। अब कृष्णको प्रत्यक्ष शासन आयो भनेर प्रसन्नता थिए। म राधालाई पनि भुलेँ, गोपीलाई पनि भुलेँ, राजनीतितर्फ मेरो बाटो मोडेँ। कस्तो छ मेरो राजनीतिक यात्रा, म मात्र तपाईँलाई भोलिको दिन सुनाउनेछु। आजको यात्रा र गुरुकुलको शिक्षा तपाईलाई कस्तो लाग्यो र त्यस सम्बन्धी जिज्ञासा के छन् जस्ताको तस्तै मलाई जानकारीका साथ सोध्न सक्नुहुनेछ भन्दै आजको यस समयमा आफ्ना वाणी श्री पशुपतिनाथको चरणमा अर्पण गरी श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।